गर्ने चाहिँ अवस्था चाहिँ छ। हामीले अझै पनि केहीको भुक्तानीहरू बाँकी छ। यो केहीको चाहिँ काम सम्पन्न भइसकेको छ फिल्डमा, तर तिनीहरूमा सम्बन्धित बजेट शीर्षकमा बजेट नभएर पेमेन्ट हुन बाँकी रहेको छ। त्यसलाई चाहिँ हामीले आफ्नो इन्टर्नल एडजस्टमेन्ट गरेर त्यसको भुक्तानी हामी गर्छौँ। र अहिले यो सडक खन्नलाई चाहिँ हामीले असार 1 गतेदेखि भदौ मसान्तसम्मलाई चाहिँ हामीले रोकेका छौँ। हामी सबैलाई थाहा भएको कुरा हो, अलकत्राको शत्रु पानी हो र पानीले सडकलाई जहिले पनि बिगार्छ। र हामीले अहिले चाहिँ जथाभावी खाल्टो खन्यौँ भने हामीले समयमा प्याच गर्न सक्दैनौँ, त्यो खाल्टो पुर्न सक्दैनौँ, अथवा पुर्दाखेरि पनि त्यसको कम्प्याक्सन पुग्नुपर्ने हो, त्यो कम्प्याक्सन पुग्दैन। कम्प्याक्सन नपुगेकोले त्यो अलकत्राले राम्रो काम गर्दैन। त्यो कारणले गर्दा अहिले हामी 3 महिनालाई हामीले यो सडक खन्ने अनुमति दिने काम रोकेका छौँ। हामीले अहिले चाहिँ सडक खनौँला, खनेपछि त्यसलाई कम्प्याक्सन नपुगिकन गर्दा र त्यो पिच चाहिँ नटिक्ने हुनाले त्यसमा सवारी साधनका चक्काहरू परेर त्यो एउटा 1 स्क्वायर मिटरको खाल्टो 5-7 दिनमै 10-15 स्क्वायर मिटरभन्दा बढीको खाल्टो हुने र त्यसले हिलो जथाभावी हिलो फाल्ने र त्यो हिलोसँग मिसिएका चाहिँ गिटी बालुवाले चाहिँ पिचहरू ध्वस्त हुने अवस्था भएको हुनाले हामीले रोकेका हौँ। र असोजबाट जब चाहिँ हाम्रो बर्सातहरू कम हुन थाल्छ, कम हुने बित्तिकै हामी पुनः सडक खन्ने अनुमति चाहिँ हामी दिन्छौँ।
पर्खनुहोस्, खबरदार, यसरी जथाभावी सडक खन्न पाइँदैन।
होइन, आफ्नो घर अगाडिको सडक म खनु जे गरौँ यो सडकमा तपाईलाई के मतलब? फेरि मेरो काममा डिस्टर्ब गर्न आउने तपाईँ को?
म सडकको संरक्षक हुँ।
म पनि सडकको संरक्षक हो।
म पनि। म पनि।
म पनि। म पनि यो सडकको संरक्षक हो।
म पनि। म पनि यो सडकको संरक्षक हो।
छोरी, तिमी पनि?
हो बुवा, म पनि। तपाईँ हामी सबै सडकका संरक्षक हौँ।
मैले यसरी जथाभावी सडक खन्न नहुने, मलाई माफ गरिदिनुस्।
तपाईँ हामी सबै सडकका संरक्षक हौँ।
के तपाईलाई थाहा छ, आफ्नो घर र आसपासको सडक कारणवश खन्नु वा बिगार्नु परेमा सम्बन्धित सडक कार्यालयको अनुमति अनिवार्य लिनुपर्दछ।
काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यकाभित्र सडक विस्तार एवं मर्मत सम्भार गर्ने, फुटपाथ बनाउने कार्यले गति लिएको छ। सडक डिभिजन ललितपुरको कुरा गर्नुपर्दा सडक डिभिजन ललितपुरले आफ्नो कार्यक्षेत्रभित्र पर्ने सडक विस्तार, मर्मत सम्भार, नयाँ सडक निर्माण गर्दै आइरहेको छ। सहरी सडकभित्र ओभरलेयर कालोपत्रे गर्ने, मर्मत सम्भार, विस्तार एवं अपाङ्ग मैत्री पेटी फुटपाथ बनाउने कार्य गर्दैछ। त्यसैगरी road marking, traffic sign, painting नियमित कार्य भइरहेको छ। सडक डिभिजन ललितपुरका डिभिजन प्रमुख अर्जुन सुवाल भन्नुहुन्छ।
सडक डिभिजन ललितपुर अन्तर्गत हाल काठमाडौँ विभिन्न बहुसिनेमाहरूमध्ये काठमाडौँ उपत्यका विस्तार आयोजना योजना अन्तर्गत 8.8 किलोमिटर कालोपत्ती गर्ने लक्ष्य रहेको थियो। त्यस सम्बन्धी अहिलेसम्म हाम्रो 6.2 किलोमिटर चाहिँ ब्ल्याकटप कालोपट्टि गर्ने कार्य सम्पन्न भइसकेको छ। र सडक बोर्ड अन्तर्गत हाम्रो आवधिक मर्मत कार्यतर्फ 15.7 किलोमिटर कालोपट्टि गर्ने लक्ष्य रहेकोमा अहिलेसम्म हाम्रो 4.1 किलोमिटर कालोपट्टि भइसकेको छ। र यो असार अगाडि पनि अब हामी काम त अगाडि गरिरहेछौँ र 8 किलोमिटर चाहिँ थप कालोपट्टि गर्ने लक्ष्य साथ अघि बढेका छौँ। विभिन्न यो अब मौसमको अवस्थाले गर्दाखेरि चाहिँ अब पानी परेन भने हाम्रो लक्ष्य सायद पुरा हुन्छ। र स्थानीय सडक पुल निर्माण अन्तर्गत चाहिँ हाम्रो 6वटा पुल निर्माण गर्ने लक्ष्य रहेकोमा हालसम्म 4वटा पुल चाहिँ निर्माण गरी सम्पन्न गरिसकेको अवस्था छ। त्यो साथै अब रनरी पुल सडक पुल निर्माण अन्तर्गत एउटा पुल निर्माण गर्ने लक्ष्य रहेको थियो, त्यो चाहिँ गोदावरी पुलको निर्माण गर्ने लक्ष्य रहेकोमा त्यो पनि कार्य सम्पन्न भइसकेको छ। साथै यो विभिन्न यो सडक यो पिआइडी अन्तर्गत विभिन्न ठाउँमा सडकहरू त्यो त्यहाँ ट्रेन्चहरू खन्ने काम भएको थियो। त्यसमा पनि हाम्रो लगभग अब यो वर्षमा 8 किलोमिटर चाहिँ ब्ल्याकटप हामीले सम्पन्न गरेर हामीले सडक चाहिँ ब्ल्याकटप गरेर राम्रो बनाएर राखेका छौँ। अब हाम्रो सडक डिभिजन ललितपुर अन्तर्गत चाहिँ दुईवटा नेसनल हाइवेहरू पर्दछन्। एउटा NH 15 भन्ने छ, ग्वारकोट लुबु लाकुरी भन्ज्याङ भन्ने सडक एउटा छ। त्यो हाम्रो डिभिजन अन्तर्गत अहिलेको स्कोपमा चाहिँ 12.12 किलोमिटर रहेको छ। उक्त 12 किलोमिटरमध्ये 3 किलोमिटर पिच भए तापनि अहिले चाहिँ अब एकदमै त्यो जीर्ण अवस्थामा रहेको छ। त्यसमा चाहिँ हामी पिरियडिक मेन्टेनेन्स गरेर त्यसलाई एज it is कन्डिसनमा ल्याउनलाई चाहिँ हामीले तयारी गरेका छौँ र अहिले यो बर्सातको मौसमले गर्दा अलिकति कठिनाइहरू भइरहेछ। त्यो सँगै अब त्यहाँ चाहिँ 2 किलोमिटर पनि पिच रिह्याब गर्ने र त्यसपछि ब्ल्याकटप गर्ने चाहिँ हाम्रो टार्गेट रहेको छ भने टोटल हाम्रो अहिले यो अब 5 किलोमिटर त्यसमा चाहिँ ब्ल्याकटप गर्ने चाहिँ तयारी गरेका छौँ। सायद यो मौसमले गर्दाखेरि साथ नदिएमा हाम्रो आगामी आवामा पनि त्यसलाई कार्यक्रम अगाडि बढ्नेछ। साथै NH 37 चाहिँ हाम्रो अर्को यो 91 कुनादेखि छम्पी टिका भएर एउटा हाम्रो अर्को नेसनल हाइवे पर्दछ। उक्त सेक्सनको पनि हाम्रो यो डिभिजन सडक कार्यालय ललितपुर अन्तर्गत 6.5 किलोमिटर हाम्रो स्कोपमा रहेको छ र त्यसमा चाहिँ हाम्रो 5 किलोमिटर चाहिँ कालोपत्रे भइसकेको छ भने 1.5 किलोमिटर चाहिँ हाम्रो अब ब्ल्याकटप गर्ने तयारी गरेको अवस्थामा छ। यो पनि अब मौसमले साथ दियो भने सायद यो आर्थिक वर्षमै टुङ्गिन्छ होला। त्यो पनि हाम्रो मेजर कामहरू चाहिँ यिनीहरू नै हुन्। अब मेन समस्याहरू चाहिँ हाम्रो अब अहिले पनि यो क्रसर प्लान्टहरूबाट मेटेरियल सहज रूपमा उपलब्ध नभएको विभिन्न त्यो समस्याहरू चाहिँ अहिले पनि भोगिरहेछौँ। त्यसले गर्दा सहज रूपमा चाहिँ हामीले काम गर्न चाहिँ अलिक गाह्रो नै भइरहेछ। अहिले यो लकडाउनहरू पनि भइरहेको हुनाले हामीले अब यो जुन लक्ष्य अनुरूप चाहिँ काम गर्न चाहिँ हामीलाई अलिक कठिनाइ नै भइरहेको छ। यो लकडाउनहरू अब सकिसकेपछि अब इजी अब वेमा हामी काम गर्न भयो भने हाम्रो थप चाहिँ अब कुल चाहिँ हाम्रो नयाँ कालोपत्रे गर्ने 13 किलोमिटर लक्ष्य रहेको थियो। त्यसमा पनि हाम्रो अहिलेसम्म त 7 किलोमिटर मात्र पिच भइसकेको अवस्था छ, ब्ल्याकटप भएको छ भने यो पिरियडिक मेन्टेनेन्समा पनि 15 किलोमिटर हाम्रो आवधिक ओभरले कार्यक्रममा चाहिँ हाम्रो अहिले 4 किलोमिटर मात्र भएको हुनाले लक्ष्यअनुसार चाहिँ हाम्रो अब अलिक पुगेको छैन। तैपनि हाम्रो चाहिँ यो लकडाउनहरू नभइदिएको अलिक ठ्याक्कै यो काम गर्ने सिजनमा लकडाउन भएकोले चाहिँ अलिक गाह्रो भइरहेको हो हामीलाई। अलिक त्यो ठ्याक्कै जुन टाइममा ठ्याक्कै यो ब्ल्याकटप गर्नु एकदमै एप्रोप्रिएट टाइम हो, त्यस बेला चाहिँ ठ्याक्कै हाम्रो यो लकडाउन पनि भएको हुनाले अलिकति समस्या चाहिँ भइरहेछ। अब ठ्याक्कै मनसुन पनि सुरु हुने भएकोले अब फेरि मनसुनमा फेरि काम कालोपत्रे गर्दा अलिकति टिकाउ पनि नहुने हुनाले हामीले अब यो मौसमले साथ दियो भने अब यो मनसुन चाहिँ अब लामो अब तुरन्तै आइदिएन भने चाहिँ हामी चाहिँ यो असारभित्र पनि हामी थप कार्यक्रम चाहिँ हामी अगाडि बढाउँछौँ।
यस सडक डिभिजन अन्तर्गत पर्ने बुङमती छम्पी टिका भैरव सडक खण्ड पनि एक हो। यसपालि समय अगावै वर्षा सुरुवात भएको हुँदा निर्माण कार्यमा केही अवरोध भएको छ। त्यसैगरी विश्वव्यापी रूपमा फैलिएको कोभिडका कारण बन्दाबन्दीले सडक यातायात लगायत अन्य क्षेत्रमा पनि ठूलो प्रभाव पारेको छ। यसका बावजुद पनि कोरोनाबाट बच्ने सुरक्षा सावधानी अपनाई कार्य सुचारू गरिरहेको कुरा सडक डिभिजन ललितपुरका प्रवक्ता इन्जिनियर श्री लक्ष्मण देवकोटा भन्नुहुन्छ।
यो सडक डिभिजन ललितपुर चाहिँ कस्तो हो भने उपत्यकामा भएका डिभिजनहरूमध्येको सानो डिभिजन हो यो, हैन। यहाँ चाहिँ कस्तो मेन राजमार्गहरू असाध्यै थोरै छन्। राष्ट्रिय राजमार्गको रूपमा चाहिँ हामीसँग दुईटा मात्रै सडक छन्। एउटा चाहिँ कुपन्डोलदेखि एकान्त कुना हुँदै एउटा बाटो निस्किन्छ टिका भैरवसम्म, है, त्यो बिचको भैँसेपाटी बुङमती हुँदै टिका भैरव निस्किन्छ। त्यो एउटा बाटो अहिले हाम्रो कार्यक्षेत्रको अलिक महत्त्वपूर्ण बाटो र भविष्यमा त्यसलाई राजमार्गको रूपमा पनि राज्यले चाहिँ विकास गर्न खोजेको अवस्था भएको हुनाले त्यो बाटोमा थोरै अब हामीले अलिकति हाम्रा कार्यक्षेत्रहरू अलिक कार्यको एक्टिभिटीहरू बढाएका छौँ। त्यही अन्तर्गत हामीले यो वर्ष मात्रै 5 किलोमिटरभन्दा बढी बाटो चाहिँ हामीले त्यसलाई कालोपत्रे गरिसक्यौँ र अब अरू बाँकी रहेको 2-2.5 किलोमिटर बाटो पनि हामी क्रमागत रूपमा त्यो बाटोलाई सम्पन्न गर्ने पक्षमा गइरहेछौँ र 1.5 किलोमिटर बाटो हामीले त्यो अन्तर्गत ठेक्कापट्टा भएर फेरि अहिले मात्रै कार्य सम्पन्न हुने अवस्थामा छ र अर्को 1 किलोमिटर बाटो पनि हामीले पुनः आगामी साल यही बाटोलाई यही कार्यक्रमलाई कन्टिन्यू गरेर त्यो बाटो हामीले कार्य सम्पन्न गर्ने हाम्रो कार्यक्रममा राखेका छौँ। र विशेष गरी त्यो बाटोको अलावा हामीसँग अर्को लुबु लामाटार लाकुरी भन्ज्याङ हुँदै उता भक्तपुरतिर निस्किने बाटो पनि एउटा हाम्रो एउटा राजमार्गकै रूपमा चाहिँ हाम्रो चाहिँ यो कार्यक्षेत्रभित्र पर्दछ र त्यो बाटोमा पनि हामीले क्रमैसँग 1-2 वर्ष अगाडिदेखि नै त्यो बाटोको हामी ठेक्कापट्टाको माध्यमबाट विभिन्न चरणमा हामीले कामहरू गर्दै अगाडि बढेका छौँ। र यो वर्ष विशेष गरी सडक बोर्डको बजेटबाट हामीले 4.5-5 किलोमिटर बाटो चाहिँ कालोपत्रे गर्नको लागि ठेक्कापट्टा आह्वान गरेर काम पनि सुरु गरिसकेका छौँ र केही ठेक्काहरू काम गर्ने अन्तिम अन्तिम अवस्थामा पुगेका छन् भने केही ठेक्काहरू चाहिँ भर्खरै मात्र सम्झौता भएर अर्को वर्ष काम गर्ने एउटा क्रमागत आयोजनाभित्र पर्दछन्। र त्यसको अलावा चाहिँ कस्तो भने अब हामीसँग चाहिँ अब धेरै सानातिना पुलहरू जिल्लाबाट आयोजना भएका पुलहरू पनि हामीसँग छन् र त्यसै गरी चाहिँ रणनीतिक सडक अन्तर्गत पर्ने पुलहरू पनि हामीले यो कार्यक्षेत्रभित्र हाम्रो पर्दछ र त्यसमा चारवटा पुल त हामीले यो वर्ष सम्पन्न गरि नै सकिसक्यौँ र बाँकी दुई तिनवटा पुलहरू चाहिँ हामीले यो वर्ष फेरि हाम्रो चाहिँ अब ठेक्कापट्टा गरेर काम गरेको अवस्था र केही चाहिँ सम्पन्न हुन लागेको अवस्था पनि हाम्रो चाहिँ छ। र त्यसमा अहिले हाम्रो सबभन्दा बढी कन्सर्न चाहिँ केमा छ भने त्यस दुईवटा राजमार्गको अलावा हामीसँग भएका सहरी सडकहरू, जुन सडकभित्र भएका सडकहरू छन्, जुन सडकहरूको कारणले गर्दाखेरिमा हामी अहिले सडक विभाग अन्तर्गत पनि कतिपय ठाउँमा यो बाटो मेन्टेन नभएर बदनाम हुनुपर्ने अवस्था पनि हामीलाई आएको छ। कारण के भने भर्खरै मात्रै मेलम्चीको खानेपानी छोडेको अवस्था छ हामीलाई र मेलम्चीको खानेपानी ट्रायलमा छोडिसकेपछि हाम्रा जति पनि सडकहरू हामीले मेन्टेन गरेका थियौँ, कालोपत्रे गरेर मेन्टेन गरेका थियौँ, त्यो अधिकांश ठाउँमा पानी चुहावट भएर हाम्रो सडकहरू पुनः एकदमै सयौँ ठाउँमा चाहिँ त्यो सडकहरू खनिएको अवस्था छ। र त्यो खनिएको अवस्थाको सडकहरूलाई हामीले जसरी हुन्छ जति सक्दो चाँडो हामीले त्यो सम्भव भएसम्म यही असारको पहिलो हप्ताभित्र नै हामीले यी सबै भए जति पनि खनिएका खाल्टाहरू खाल्टारहित बनाएर हामी कालोपत्रे गर्ने हामी सबभन्दा अहिले हाम्रो चाहिँ महत्त्वपूर्ण पक्ष त्यहाँ छौँ हामी। किनभने भर्खर मात्रै काम सम्पन्न गऱ्यौँ, लगत्तै खानेपानीले फेरि त्यो आफ्नो ट्रायलमा खानेपानीले आफ्नो पाइपलाइन छोडिदियो। त्यसपछि त्यो के भइदियो भन्दाखेरिमा जब त्यो वाटर लिकेज थुप्रै ठाउँमा वाटर लिकेज भएर सडकहरू चाहिँ खनियो र अनि हामीले सडकको कुनै पनि कामै नगरेको जस्तो अथवा सडक मेन्टेन नगरेको जस्तो अवस्था पनि आजको दिनमा देखिन आएको छ। तर खैर अब हामीले अब पानी पनि छोडियो, अधिकांश लिकेजहरू चाहिँ कन्ट्रोल पनि भइसकेको खानेपानीले पनि हामीले जनाउ दिइसकेको छ र त्यही अनुसार हामीले खानेपानीलाई एउटा पत्र पनि पठाइसकेका छौँ। अब हामीले यो सडकहरू जहाँ जहाँ खनिएका सडकहरू छन् ती सबै सडकहरू हामी मर्मत गर्ने अवस्थामा छौँ। अझै पनि कतिपय ठाउँहरूमा मर्मत चुहावटमा नरोकिएको अवस्था देखिया छ। ती चुहावट समेतलाई मध्यनजर गरेर यहाँले जति सक्दो चाँडो चाहिँ चुहावट टोटली कन्ट्रोल गरिदिउँ र त्यसपछि हामीले ती सबै सडकहरू चाहिँ हामी चाहिँ प्याच गरेर अथवा कति कालोपत्रे गरेर हामी ती सडकहरूलाई यथास्थितिमा ल्याउनको लागि हामी प्रयासरत छौँ भनेर हामीले पत्र पनि पठाइसकेका छौँ। उहाँहरूबाट ल हामी जति सक्दो चाँडो हामी त्यो काम सम्पन्न गर्छौँ भन्ने हाम्रो जानकारी पनि आएको छ र अहिले हाम्रो क्रमशः करिब करिब एक हप्ता अगाडिदेखि नै हामी त्यो काम सुरु गरेका छौँ र अब आगामी एक हप्ताभित्रमा करिब करिब मुख्य मुख्य ठाउँहरू केही ठाउँमा बाँकी रहे पनि अधिकांश ठाउँहरूमा चाहिँ हामी पटोल रहित सडक बनाउँछौँ। किनभने बर्खा लागिसकेको अवस्था छ, अब मनसुन स्टार्ट भइसक्यो। अब यो मनसुनलाई मध्यनजर गरेर पनि हामीले सडकहरूलाई चाहिँ अब खन्न दिने क्रममा चाहिँ अब हामीले भोलि असार 1 गते हो, भोलिबाट हामीले अब यो खन्न दिने प्रक्रिया पनि हाम्रो रोकिएको छ, किनभने यो नियमै उल्लेख भएको विषय हो। त्यसले गर्दा अब जति पनि ठाउँमा खनिएको छ त्यो ठाउँमा हामी चाहिँ मेन्टेनेन्स गर्छौँ र अब अहिले 2 महिनाको लागि 2-3 महिनाको लागि चाहिँ हामीले खन्न दिने काम गर्दैनौँ र हामी सडकहरूलाई यथास्थितिमा यो बर्सातभरि नै यो सडक यथास्थितिलाई मर्मत सम्भार गरेर हामी चाहिँ सञ्चार काम यातायात सञ्चालन गर्ने हाम्रो अहिले प्रयास छ। हामी त्यसमा सफल पनि हुन्छौँ, किनभने हाम्रो काम यो नियमित गर्ने कामभित्रै पर्छ यी सबै कुराहरू। किनभने उपत्यकाका सडकहरू खास गरी सहरी सडकहरू चाहिँ असाध्यै धेरै बर्खाले बिगारेको अवस्था देखिया छ हिजो अस्तिको अवस्थामा पनि र त्यसले गर्दाखेरिमा यी सडकहरूलाई हामी अवश्य पनि मर्मत गर्दै हामी सडकलाई यथास्थिति सञ्चालन गर्ने हाम्रो चाहिँ कार्यक्रममा पर्छ र हामी गर्छौँ पनि। र त्यसको साथसाथै अब अहिले हामीसँग भएको एसएमडीका प्रोग्रामहरू छन्, कतिपय प्रोग्रामहरू छन् जसले गर्दा सडकको सरसफाइदेखि लिएर यस्ता महत्त्वपूर्ण पक्षहरू छन् जसले गर्दाखेरिमा हामीले चाहिँ अब बर्खाको समयमा बाढी पहिरोले जुन सडकहरू बिगार्न सक्ने अथवा अधिकांश ठाउँमा चाहिँ कल्भर्ट्सहरू पुरिएर चाहिँ बिग्रिने त्यस्तो अवस्थालाई पनि हामीसँग भएका लेन्थ वर्करहरू स्ट्यान्ड बाई हामीले राखेका छौँ र मेसिनहरू पनि हामीसँग स्ट्यान्ड बाई छ। ती सबैलाई परिचालन गरेर पनि हामीले हाम्रो सडकहरू मर्मत सम्भार गर्ने काम नै हाम्रो प्रमुख उद्देश्य हो र हाम्रो कार्यालयको मेन काम पनि त्यही नै हो। तर मर्मत सम्भारको अलावा अब हामीसँग भएका कतिपय नेसनल प्रोग्रामहरू, अब पुलका कार्यक्रमहरू र लगायतका कार्यक्रमहरू पनि यो डिभिजनले गर्दै आएको छ, गरेका छौँ र अहिले हाम्रो मेजर काम त यिनीहरूभित्र नै पर्छ।
यस डिभिजनले भित्री सडकहरूको पनि मर्मत सम्भार गर्दै आइरहेको छ। सुखी नेपाली समृद्ध नेपाल वर्तमान सरकारको लक्ष्य रहेको छ। स्वच्छ, सफा, सुन्दर नेपालको परिकल्पना अनुसार पूर्वाधार विकासका लागि सरकारले पर्याप्त रकम विनियोजन समेत गर्दै आइरहेको छ। सोही अनुरूप सहरी सडकभित्र पनि कार्यले गति लिइरहेको छ। सम्पन्न राष्ट्रहरूमा हामीले देखेका सडकका केही दृश्यहरू।
त्यहाँ रोड मार्किङ, सडक पेटी लगायत अन्य कुराहरू देखियो। सबैभन्दा महत्त्वपूर्ण कुरा सबै किसिमका चालकले ट्राफिक नियम पूर्ण रूपले पालना गरेको देखिन्छ। हामी पनि सम्पूर्ण सडक प्रयोगकर्ताले इमान्दारीपूर्वक अनुशासित भई सडक प्रयोग गर्ने बानी बसाल्न अत्यन्त जरुरी छ। बाँकी रहेका सडक खण्डमा पनि क्रमशः निर्माण कार्य सम्पन्न गर्दै जाने सडक डिभिजनका प्रवक्ता इन्जिनियर श्री लक्ष्मण देवकोटाले जानकारी गराउनु भएको छ। सडक सबैको साझा सम्पत्ति हो। सडक निर्माणमा सहभागी बनौँ। सडक विभाग।
हतार नगरौँ हजुर, हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ, हतार नगरौँ।
हतार नगरौँ हजुर, हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ, हतार नगरौँ।
द्रुत गतिले हजुर हुन्छ है क्षति, द्रुत गतिले हजुर हुन्छ है क्षति, अकालमै ज्यान जाला होला दुर्गति। हतार नगरौँ हजुर, हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ, हतार नगरौँ। बाटो हाम्रो हो, नियम हाम्रै लागि हो,
सडक सधैँ जोगाइराख्नु हाम्रै लागि हो।
बाटो हाम्रो हो, नियम हाम्रै लागि हो, सडक सधैँ जोगाइराख्नु हाम्रै लागि हो। सार्वजनिक सम्पत्तिको रक्षा गर्नुपर्छ, सार्वजनिक सम्पत्तिको रक्षा गर्नुपर्छ। हजुर हामी सबैलाई ट्राफिक नियमकै भर छ, ट्राफिक नियमकै भर छ, ट्राफिक नियमकै भर छ।
हतार नगरौँ हजुर, हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ, हतार नगरौँ। हतार नगरौँ दाजु, हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ, हतार नगरौँ।
सडक प्रयोगकर्ताले सधैँ नियम मानौँ,
यात्रा गर्दा सधैँ हामी महिलालाई सम्मान गरौँ।
सडक प्रयोगकर्ताले सधैँ नियम मानौँ, यात्रा गर्दा सधैँ हामी महिलालाई सम्मान गरौँ। बालक वृद्ध असहायलाई स्थान दिने गरौँ, बालक वृद्ध असहायलाई स्थान दिने गरौँ। चालक यात्रु सबैलाई ट्राफिक नियमकै भर छ, ट्राफिक नियमकै भर छ, ट्राफिक नियमकै भर छ। हतार नगरौँ हजुर, हतार नगरौँ, ट्राफिक नियम, ट्राफिक नियम, ट्राफिक नियम पालन गरौँ, हतार नगरौँ। हतार नगरौँ हजुर, हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ, हतार नगरौँ।
हतार नगरौँ दाजु, हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ, हतार नगरौँ।
द्रुत गतिले हजुर हुन्छ है क्षति, द्रुत गतिले जाला होला दुर्गति। हतार नगरौँ हजुर, हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ, हतार नगरौँ, हतार नगरौँ हजुर, हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ, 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 हतार